अशोक दर्जी निकै नै चर्चित भइसके पछाडि उनका साथी टिकाराम धिमालको पनि घर बन्ने भएको छ। हामी त्यो स्थानतर्फ तपाईँलाई लिएर गइरहेका छौँ। तपाईँ सम्पूर्ण दर्शकहरूले हाम्रा निकै नै अशोक दर्जीका अपडेटहरू हेरिदिनु भएको थियो। त्यस्तै हामी फेरि टिकाराम धिमालको घर पनि तपाईँलाई देखाउनका लागि लिएर गइरहेका छौँ। कस्तो बनिरहेको छ उनको घर हामी सब तपाईँलाई देखाउनेछौँ। हाम्रो भिडियो हेर्दै रहनुहोला। आदरणीय दर्शक महानुभाव, यति बेला हामी तपाईँलाई लिएर जाँदैछौँ अशोक दर्जी, जो निकै नै चर्चाको शिखर चुमिसकेका छन्। बाल गायक अशोक दर्जीका साथी टिकाराम धिमालको घर निर्माण भइरहेको स्थलतर्फ हामी तपाईँलाई लिएर गइरहेका छौँ। पछिल्लो पटक उनका केही अपडेटहरू नआइरहेको अवस्थामा हामी तपाईँलाई त्यो जानकारी गराउनका लागि आएका छौँ। यो टिकाराम धिमाल वडा नम्बर दमक वडा नम्बर 3 मा अहिले उनको घर बनिरहेको छ। पहिला अशोकको सँगै थियो, तर जग्गा अशोकको नजिक जग्गाहरू नपाइएको भएर चाहिँ वडा नम्बर 3 मा उसको लागि जग्गा लिएको छ। जुन घर शिलान्यास भएको दृश्य त हामीले तपाईँलाई देखाएका थियौँ, तर त्यस पछाडि घर बनिन थालिसकेको छ। हामी त्यो दृश्य आज तपाईँलाई देखाउनेछौँ, कस्तो बनिरहेको छ घर, के छ, कति रकमहरू उठिरहेको छ, त्यो सबै कुराको जानकारी हामी आज दिने प्रयास गर्नेछौँ। को भेटिनुहुन्छ त्यहाँ निर्माण समितिका पदाधिकारीहरू, हाम्रो भिडियो हेर्दै रहनुहोला। अशोक दर्जीलाई माया गर्ने जतिले, किनभने उनको साथी एकदमै हितैषी साथी, जो पहिला बाटोमा गाइरहँदाखेरि उनीसँगै हिँड्ने गर्थे, अशोक दर्जीसँगै हिँड्ने गर्थे। टिकाराम धिमाल भुइँकटर उनको टाइटल बनिरहेको छ। उनीहरू रेला मजाकमा भुइँकटर पनि भन्ने गरिन्थ्यो टिकाराम धिमाललाई। हामी दृश्य तपाईँलाई देखाउनेछौँ, जुन दृश्य भुइँकटरको घर बनिरहेको स्थल। यहाँ बाटो पनि एकदमै निर्माण कार्य भइरहेको छ। यहाँनिर टिपरले बालुवाहरू थुपारेर केही अवरोध भइरहेको छ हामीलाई। टिकाराम धिमालको घर जाने बाटो मर्मत भइरहेको छ। ग्राभेल थियो, खाल्टाखुल्टी पुर्ने काम भइरहेको छ। चाडपर्व नजिकिँदै गर्दा यहाँ खाल्टाखुल्टी पुर्ने काम पनि भइरहेको रहेछ। एकदमै राम्रो कुरा हो यो। हामी तपाईँलाई देखाउनेछौँ टिकाराम धिमालको घर, जहाँ यहाँदेखि सिधै उत्तरतर्फ जाने हो भने चाहिँ अशोक दर्जीको घर पुग्न सकिन्छ। त्यो दृश्य पनि हामी तपाईँलाई देखाइरहेका छौँ। एकदमै हामी एकदमै नजिकै छौँ यति बेला, जुन भुइँकटर भाइको घर निर्माण स्थलतर्फ छौँ। अशोक दर्जी जो उनका निकै नै प्रिय साथी थिए, साथी निकै नै चर्चित भइसके पछाडि उनका साथीको पनि घर बनिने सुरु भइसकेको छ। यति बेला अशोक दर्जी विभिन्न कार्यक्रममा व्यस्त भइरहेको पनि हामी देखिरहेका छौँ। भुइँकटर टिकाराम धिमाल पनि आफ्नो अध्ययनलाई अगाडि बढाइरहेका छन्। यी दुईजनाको भविष्य एकदमै राम्रो रहेको हामी देख्न सक्छौँ, किनभने निकै नै दुःखदायी अवस्थाबाट यी दुई बालकहरूले आफ्नो यात्रा सुरु गरेका छन्। केही गरौँ भन्ने सोच भएका व्यक्तिहरूको साथ सहयोगले उनीहरूले आफ्नो नयाँ जीवन सुरुवात गरिरहेका छन्। हामी पनि शुभकामना दिन चाहन्छौँ अशोक दर्जी र भुइँकटर टिकाराम धिमाललाई राम्रो होस् भन्न चाहन्छौँ। हामी पनि एकदमै नजिकै छौँ यति बेला अशोक दर्जीका साथी टिकाराम धिमालको घर एकदमै नजिकै छौँ। उनको घर बनिरहेको अवस्थासम्म हामी तपाईँलाई लिएर जानेछौँ। हामी देख्न सक्छौँ, हामी तपाईँलाई देखाउनेछौँ। जुन घर निर्माण भइरहेको स्थलतर्फ हामी तपाईँलाई लिएर जाँदैछौँ। अहिले फाउन्डेसन काम सकिसकेको रहेछ। हामी देखाउँछौँ तपाईँलाई त्यो दृश्य, जुन दृश्य रहेको छ अशोक दर्जीका साथी भुइँकटहरको घर बनिरहेको स्थल हो यो। उनको घर बनिरहेको छ, हामी देखिरहेका छौँ यो दृश्यमा। हामी देख्न सक्छौँ यति बेला फाउन्डेसनको काम सकिएको छ। घर केही माथितर्फ आइरहेको छ। हामी देख्न सक्छौँ बिमहरू कसिएको छ। यो भूकम्प प्रतिरोधी बनाउनका लागि लिङ्टरहरू हालिएको छ। यो एउटा रड लगाइएको छ, तर पनि यहाँनिर यो लिङ्टल दरहोस् भनेर, यो वाल दरहोस् भनेर यो लिङ्टल कसिएको छ। एकदमै तन्दुरुस्त तरिकाले बनाइराखिएको छ। यो टिन लगाउने भएकोले एउटा रड लगाइएको छ, यहाँनिर पिलर पछि लाग्नेछ। देख्न सक्छौँ यो अलिकति बरन्डा रहेको छ। त्यसै गरी यतापट्टि एउटा कोठा रहेको छ, भित्रपट्टि दुईवटा कोठा जस्तो देख्छौँ हामी। एकदमै राम्रो घर बनिरहेको देख्न सक्छौँ यो बेलामा। टिकाराम धिमाल अशोक दर्जीको एकदमै हितैषी साथीको घर बनिरहेको स्थल हो यो, जुन घरमा सोलिङको काम सकिएको छ र झ्याल राख्ने अवस्थासम्म पुगेको छ। यो गारो लगाएर झ्याल राख्ने अवस्थासम्म पुगेको हामी देख्न सक्छौँ यति बेला। दर्शकबिन, यो हामी तपाईँलाई देखाइरहेका छौँ यो दृश्य, जुन दृश्य रहेको छ अशोक दर्जीका साथी टिकाराम धिमालको घर निर्माण भइरहेको स्थल हो यो। देख्न सक्छौँ हामी झापाली इँटा प्रयोग गरिएको छ, जुन झापामै बनिएको इँटा रहेको छ। देख्न सक्छौँ एकदमै सानो सुन्दर घर निर्माण भइरहेको छ। सँगसँगै यहाँनिर बोर्डिङ स्कुल पनि बनिरहेको छ। टिकाराम धिमालको घर नजिकै बोर्डिङ स्कुल पनि रहेको छ। देख्न सक्छौँ हामी यति बेला उनको घर जुन रहेको छ यो। आज दर्शकबिन, यति बेला हामी तपाईँलाई देखाइरहेका छौँ टिकाराम धिमालको जुन घर बनिरहेको छ। यो घरमा केही आर्थिक समस्या पनि भएको भन्ने हामी सुनिरहेका छौँ, किनभने जुन पछाडिपट्टि बाथरुम र किचन बनाउनु पर्नेमा अहिले यसलाई स्थगित राखिएको छ। थोरै अगाडि यसलाई बनाउन सुरु गरिएको छ घर। यो रहेको छ यतापट्टिबाट आउने बाटो, जुन यो बाटो। अनि हामी देख्न सक्छौँ कल गाडी सकिएको छ, मोटर जोडिएको छ, बरन्डा, सायद बरन्डामा एउटा कोठा, त्यसै गरी अर्को भित्रपट्टि अर्को कोठा रहेको छ। अशोक दर्जीलाई माया गर्नुहुने तपाईँ सम्पूर्ण दर्शकबिनहरूले टिकाराम धिमाल भुइँकटको लागि पनि धेरैले माया गरिदिनु भएको छ। अझै सहयोग गरिदिनु भयो भने यो पनि असाेककै घर जतिको त नभनौँ, तर पनि केही हदसम्म राम्रो बनाउने प्रयास निर्माण समितिको रहनेछ। हामी यो देखिरहेका छौँ, राम्रै बनाउँदै गरेको यो निर्माण भइरहेको स्थलबाट पनि हामी भन्न सक्छौँ। यो लिङ्टल, जुन लिङ्टल लगाउनका लागि यो चार सुताको रड यहाँ राखिएको छ, यो देख्न सक्छौँ हामी यति बेला लिङ्टलका लागि। यो एउटा रड लगाएर पिलर जुन बनाउने यहाँको निर्माण समितिले बनाइरहनु भएको रहेछ। यो चिन लगाउने घरमा यो एउटा रड नै पनि काफी नै हुन्छ। यसलाई पनि भूकम्प प्रतिरोधी नै भन्न सकिन्छ, किनभने लिङ्टल जुन छ वालमा लिङ्टल कसिसके पछाडि यो वालहरू क्र्याक हुँदैन। हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ, जुन दृश्य हो पछिल्लोचोटि निकै नै चर्चा कमाइसकेका बाल गायक अशोक दर्जीको साथी टिकाराम धिमालको घर जुन निर्माण भइरहेको यो स्थलबाट हामी तपाईँलाई प्रत्यक्ष यो देखाइरहेका छौँ। हाम्रो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु होला, जसले हामीलाई फेरि पनि तपाईँहरूलाई अपडेट दिनका लागि हौसला प्रदान गर्नेछ। हामी फेरि पनि जोडिनेछौँ, तपाईँलाई देखाउनेछौँ पछिल्लो चोटि कस्तो कस्तो भइरहनेछ यो हामी देखाउनेछौँ। यतिन्जेल हेरेर साथ दिनुभएको, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी देख्न सक्छौँ यो रहेको छ ढोका, काठको ढोकाको लागि काठहरू ल्याइएको छ। यहाँ झ्याल लगाउनु पर्ने देखिन्छ। यो हामी पछिल्लो चोटिको दृश्य देखाइरहेका छौँ। हामी देख्न सक्छौँ यो रहेको छ ढोका, काठको ढोकाको लागि काठहरू ल्याइएको छ। यहाँ झ्याल लगाउनु पर्ने देखिन्छ। यो हामी पछिल्लो चोटिको दृश्य देखाइरहेका छौँ। आज दर्शकवृन्द, यति बेला हामी तपाईँलाई देखाइरहेका छौँ टिकाराम धिमालको जुन घर बनिरहेको छ। यो घरमा केही आर्थिक समस्या पनि भएको भन्ने हामी सुनिरहेका छौँ, किनभने जुन पछाडिपट्टि बाथरुम र किचन बनाउनु पर्नेमा अहिले यसलाई स्थगित राखिएको छ। थोरै अगाडि यसलाई बनाउन सुरु गरिएको छ घर। यो रहेको छ यतापट्टिबाट आउने बाटो, जुन यो बाटो, अनि हामी देख्न सक्छौँ कल गाडिसकिएको छ, मोटर जोडिएको छ, बरन्डा, सायद बरन्डामा एउटा कोठा, त्यसै गरी अर्को भित्रपट्टि अर्को कोठा रहेको छ। अशोक दर्जीलाई माया गर्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूले टिकाराम धिमाल भुइँकटको लागि पनि धेरैले माया गरिदिनु भएको छ। अझै सहयोग गरिदिनु भयो भने यो पनि असाेककै घर जतिको त नभनौँ, तर पनि केही हदसम्म राम्रो बनाउने प्रयास निर्माण समितिको रहनेछ। हामी यो देखिरहेका छौँ, राम्रै बनाउँदै गरेको यो निर्माण भइरहेको स्थलबाट पनि हामी भन्न सक्छौँ। यो लिङ्टल, जुन लिङ्टल लगाउनका लागि यो 4 सुताको रड यहाँ राखिएको छ, यो देख्न सक्छौँ हामी यति बेला। लिङ्टलका लागि यो एउटा रड लगाएर पिलर जुन बनाउने यहाँको निर्माण समितिले बनाइरहनु भएको रहेछ। यो चिन लगाउने घरमा यो एउटा रड नै पनि काफी नै हुन्छ। यसलाई पनि भूकम्प प्रतिरोधी नै भन्न सकिन्छ, किनभने लिङ्टल जुन छ वालमा लिङ्टल कसिसके पछाडि यो वालहरू क्र्याक हुँदैन। हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ, जुन दृश्य हो पछिल्लोचोटि निकै नै चर्चा कमाइसकेका बाल गायक अशोक दर्जीको साथी टिकाराम धिमालको घर जुन निर्माण भइरहेको यो स्थलबाट हामी तपाईँलाई प्रत्यक्ष यो देखाइरहेका छौँ। हाम्रो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु होला, जसले हामीलाई फेरि पनि तपाईँहरूलाई अपडेट दिनका लागि हौसला प्रदान गर्नेछ। हामी फेरि पनि जोडिनेछौँ तपाईँलाई देखाउने।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK Official।